डकुमेन्ट्स फेल छ। अब मुख्यमन्त्री जस्तो मान्छे, मुख्यमन्त्रीको चाहिँ डकुमेन्ट्स फेल छ। अन्त हाम्रो चाहिँ एक दिन फेल भएको छ भने पनि, हिजो फेल भएको छ भने आज हामीलाई 25-30 हजारको चलन गरिदिन्छ। यो सोच्दैन कि यसले पैसा यही गाडीबाट पो कमाएर खाँदैछ कि घर चल्दैछ कि, त्यो सोच्दैन उनीहरू। तर उनीहरूले हामीलाई ब्याङ्कमै फाइन गरिदिन्छ। खेदी खेदी कोही बेला त हामीलाई त बाइकमा आउँछ खेदेर, बाइक अगाडि तेर्साएर गुन्डा जस्तो गरेर छेकेर हामीलाई चलन गर्छ कोही बेला त, त्यसो गर्छ। मलाई गरेको छ एकखेप गान्तोकमा। अन्त उनीहरूको गाडी त खुल्लेआम त्यत्रो मिटिङमा खुल्लेआम घुम्दो रहेछ उनीहरू, यस्तो गर्दै हात हल्लाउँदै घुम्दो रहेछ त, फेल भएको, इन्सुरेन्स फेल भएको गाडीमा कसरी त्यसो गर्नु भएन नि त। त्यो त गान्तोकमा हिजो अस्तिको दिन हेर्नुहोस् त, पुलिसले हिर्काइदिएछ एउटा मान्छेलाई। अन्त त्यस्तोहरू गर्नु भएन नि त्यसरी। उनीहरू प्राइभेट कामको लागि उनीहरूले आफ्नो गाडी प्राइभेट गाडी राखेर उनीहरूको सरकारी गाडी युज गर्छ। बिहामा जानु लागि त सरकारी गाडी सरकारले दिएको होइन नि, हाम्रो पैसा हो नि त्यो त, हामी जनताको पैसा हो नि त त्यो। हामीलाई फाइन गर्छ ड्याङ्गै, सोच्दैन अब बा यो झुन्डेर मर्छ कि यो यसको किस्ती तिर्नु पनि साह्रो परिरहेको छ कि, बा यसलाई घर चलाउनु साह्रो परिरहेको छ कि, त्यो सोच्दैन उनीहरू। तर फाइन चाहिँ गर्नुपर्छ, गरिदिइहाल्छ त्यो पनि फेरि सोच्दैन। मनेटमा आयो ड्याङ्क ड्याङ्क लेखिदिन्छ, ला भनेर दिन्छ, डकुमेन्ट्स फासफुस पार्छ, लिएर जान्छ। गुन्डा जस्तो गर्छ हामीलाई त कोही बेला गान्तोक। अरू जग्गा चाहिँ त्यस्तो छैन, गान्तोकमा चाहिँ त्यसो गर्छै गर्छ हामीलाई डाइरेक्ट। अब एकछिन रोक्यो भने कि पार्किङवाला आउँछ कि पुलिस आउँछ, पुलिस आयो भने ड्याङ्गै चलन गरिदिइहाल्छ, सोध्दैन भाइ के हो कसो हो भनेर, डाइरेक्ट ड्याङ्ग लेखिदिइहाल्छ। अन्त चलन गरेपछि गरे गयो, उनीहरू सँगै जान्छ बाइकमा चढेर। अन्त सर नगरिदिनु नि सर भनेर रिक्वेस्ट गऱ्यो भने बेसी नबोल है, बेसी नबोल है भनेर डाइरेक्ट यसो बोल्छ। अन्त तँ भन्छ हामीलाई, त्यो पनि मेन कुरा चाहिँ तँ भनेर बोल्छ पुलिसहरूले। त्यसो त गर्नु भएन नि।